1-1.5 करोड पैसा परेको छ। त्यसभित्र अरू पैसा थपेर यी सबै बाटाहरूलाई एकैचोटि 2-3 वर्षभित्र सबै सम्पन्न हुने गरी त्यसलाई अगाडि बढाउने म प्रतिबद्धता, जिम्मेवारी तपाईँहरूका बिचमा व्यक्त गर्न चाहन्छु। किनभने यो हाम्रो जिम्मेवारी, मेरो जिम्मेवारीभित्र पर्छ। अर्को यो यसका कतिपय कुराहरूको जीर्णोद्धार पनि गर्नुपर्नेछ, यसका कतिपय क्षेत्रहरूलाई राम्रो पनि बनाउनु पर्नेछ। धेरै पुराना चाहिँ मन्दिरहरू छन्, यसलाई हामीले यसको सांस्कृतिक पक्षलाई जोगाउँदै, यसको पुरातात्विक महत्त्वलाई जोगाउँदै यसलाई नयाँ ढङ्गले जीर्णोद्धार र एउटा नयाँ विशाल बनाउनु पर्नेछ। हामीलाई वास्तवमा जनसङ्ख्या भन्ने कुरा चाहिँ निकै ठुलो महत्त्व हुँदो रहेछ। आज मित्रराष्ट्र भारतले अयोध्यामा राम मन्दिर बनाउन चाह्यो, त्यहाँ दशकौँ राम मन्दिर र बाबरी मस्जिदको बिचमा विवाद भयो। त्यहाँको सर्वोच्च अदालतले केही वर्ष अगाडि त्यसलाई निरूपण गरिदियो। यहाँ राम जन्मभूमि बनाउने अयोध्या, यहाँ बाबरी मस्जिद बनाउने भनेपछि त्यो विवादको अन्त्यसँगै मित्रराष्ट्र भारतले आज ठुलो लगानी गरेर अयोध्यामा राम जन्मभूमिको मन्दिर बनायो, प्राण प्रतिष्ठा गरिसक्यो। आज त्यहाँ लाखौँ मान्छेहरू दैनिक भिजिट गर्न जाने ठाउँ बनेको छ। त्यो कुनै सांस्कृतिक महत्त्वले वा पर्यटकीय महत्त्वले वा कुनै एउटा कुराले मात्रै हुँदैन, सबै हिसाबले। र अर्को सौभाग्य उहाँहरूसित के छ भने भारत राष्ट्र आफैमा विश्वको पहिलो जनसङ्ख्या भएको मुलुक हो। अहिले 1.5 अरब जनसङ्ख्या करिब भारतमा बसोबास गर्छ। त्यहाँका मान्छेहरू हेर्न जाने, विदेशी आउँदा हेर्न जाने, हामी हेर्न जाने। आज त्यो भारतीय सम्पदा, भारतीय चाहिँ एउटा चाहिँ संस्कृति र भारतको एउटा सम्पत्तिको रूपमा विकास भएको छ। पौराणिक कालदेखि हाम्रा ऋषिमुनिहरूले तपस्या गरेका ठाउँहरू, ध्यान गरेका ठाउँहरू र हाम्रा हिन्दू धर्ममा, हिन्दू मिथकहरूमा उल्लेख भएका विभिन्न महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक स्थानहरू हिमालय पर्वतको काखमा नेपालमा अवस्थित छ। हामीले यति धेरै सम्पदाहरू पाएका छौँ। यो सम्पदाको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने, यसको विकास गर्ने, यसलाई सुदृढ गर्ने कुरामा हामीले उल्लेख्य लगानी गरेका छैनौँ, जसको कारणले हाम्रा धार्मिक सांस्कृतिक क्षेत्रहरू उपेक्षित बनेका छन्। आजभन्दा करिब 20 वर्ष अगाडि, 20-30 वर्ष अगाडि बालसन्तजीले यहाँको महात्माको बारेमा धेरै कुराहरू प्रकाश पार्नुभयो। तत्कालीन अवस्थामा समुद्र मन्थन गरेपछि त्यहाँबाट निक्लेको जुन अमृत हो, त्यो अमृत निक्लेको ठाउँ पनि नेपालै हो। त्यो अमृतको सबै पोखिएको ठाउँ पनि पिण्डेश्वर, यही बराह क्षेत्र चतरा नै हो भन्ने कुरा उहाँले शास्त्र पढेर स्थापित गर्नुभएको छ। र उहाँले केही वर्षदेखि यहाँ कुम्भ मेलाको आरम्भ पनि गर्नुभएको छ। म उहाँलाई साधुवाद भन्न चाहन्छु, उहाँलाई शिर झुकाएर सम्मान गर्न चाहन्छु। उहाँले यत्रो सम्पदा हाम्रो अगाडि धर्मशास्त्रलाई सशस्त्र गरेर मित्रराष्ट्र भारतका विद्वानहरूलाई सँग तर्क वितर्क छलफल गरेर स्थापित गर्नुभएको छ। र आज यहाँ कुम्भ मेला लाग्न प्रारम्भ भएको छ। र आजका दिनबाट चतरा बराह क्षेत्रबाट, चतराबाट चाहिँ तपाईँ कौशिकी नदीको पानी ल्याएर यहाँ चढाउने चलन पनि छ। केही दशकदेखि यसलाई बोलबमको रूपमा मनाउने चलन पनि आएको छ। तर हामीले यसको विकास र महत्त्वलाई उचित ढङ्गले प्रचार गर्न सकेका छैनौँ, विकास गर्न सकेका छैनौँ, संरचना बनाउन सकेका छैनौँ, बाटाघाटाहरू बनाउन सकेका छैनौँ र यहाँ बनाइदिनु पर्ने अरू संरचना हामीले बनाउन नसकेका कारणले यो जति यसको महत्त्व र प्रचार हुनुपर्थ्यो हुन सकिरहेको छैन। बृहत कुम्भ क्षेत्र विकासको लागि परियोजना तयार हुँदैछ। हामीले वर्षमा करोडौँ पैसा त्यहाँ खर्च गरेर संरचना बनाउने तयारी गर्दैछौँ। हामीले यसका लागि चाहिने बाटाहरू, कनेक्टिभिटीहरू हामी लगातार जोडिरहेका छौँ। हामी बराह क्षेत्रमा निर्माणाधीन भइरहेको सडक ढिलो भएकोमा गुनासो गर्दै बाटो बनाउने काम पनि अगाडि बढाइरहेका छौँ। र तीर्थको के अरे पृथ्वीको पहिलो तीर्थधाम भनेर अहिले बराह क्षेत्रलाई भन्ने गरिन्छ। हामी हिन्दू धर्मका चारवटा महत्त्वपूर्ण धामहरूमध्ये पहिलो धाम हो बराह क्षेत्र, अनि मुक्तिनाथ हो, अरू मात्रै अरू धामहरू शास्त्रमा उल्लेख गरिएका छन्, हामीलाई शास्त्रका ज्ञाताहरूले बताउनु भएको छ। तर हामी आज पनि यो ठाउँको विकास र महत्त्वको लागि उल्लेख्य योगदान गर्न सकिरहेका छैनौँ। अब कोशी प्रदेश सरकारले, नेपाल सरकारले, धरान नगरपालिकाले पनि यी क्षेत्रको विकास र विस्तारका लागि, एकीकृत विकासका लागि, योजनाबद्ध विकासका लागि चाहिँ अभियान थाल्नुपर्ने भएको छ। यो कुरामा कोशी प्रदेश सरकार तपाईँहरूका बिचमा प्रण गर्न चाहन्छ। हामी यो कामलाई निरन्तर अघि बढाएर केही वर्षभित्र पिण्डेश्वर अहिलेको भन्दा धेरै राम्रो बनाउने र अहिलेभन्दा लाखौँ लाख बढी मान्छेहरू घुम्न आउने, पर्यटन गर्न आउने, धार्मिक सांस्कृतिक पर्यटन गर्न आउने ठाउँ बनाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो, यो कमिटमेन्ट म व्यक्त गर्न चाहन्छु। बराह क्षेत्र, पिण्डेश्वर, हरिद्वार, प्राचीन हरिद्वार चतरा मात्रै होइन, हामी कहाँमा हलेसी त्रि धार्मिक एउटा महत्त्वपूर्ण गन्तव्य हलेसी महादेव पनि हुनुहुन्छ। हामीसित पाथिभरा देवी पनि हुनुहुन्छ। हामीसित किराँत धर्मगुरु फागुनन्दले सुरु गर्नुभएको किराँत धर्मको महत्त्वपूर्ण केन्द्र माङ्सेबुङ, जहाँ अहिले पनि किराँत धर्मका अर्का गुरु आत्मानन्द लिङ्देनको बसोबास छ, त्यो ठाउँ पनि हामीसित छ। हामी त्यसको पनि विकासका लागि हामी गुरु योजना बनाएर विकास बहुवर्षीय योजनाहरू सुरु गरिदिइसकेका छौँ। त्यसले गर्दा कोशी प्रदेश सरकारले हाम्रो धार्मिक सांस्कृतिक पर्यटकीय महत्त्वका ठाउँहरूलाई पहिलो प्राथमिकतामा राखेर विकासका संरचनाहरू बनाउने, प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, यसको माध्यमबाट हामी पर्यटकीय गन्तव्यको रूपमा आउने मात्रै होइन, धार्मिक सांस्कृतिक हाम्रा मान्यताहरूलाई स्थापित गर्न देश देशाटन गर्ने मान्छेहरूलाई आउने ठाउँ बनाउन चाहन्छौँ। र हाम्रो यो कामका लागि मित्र राष्ट्र भारत हाम्रो महत्त्वपूर्ण साथी बन्न सक्छ, किनभने नेपालमा हामी करिब 3 करोड जनसङ्ख्याको बसोबास छ। मित्र राष्ट्र भारतमा मात्रै विश्वको पहिलो जनसङ्ख्याको बसोबास सुरु भएको छ। 1 अरब 48 करोड जनसङ्ख्या बस्छ। त्यहाँ यदि हामीले यसलाई हिन्दू धर्मसित मात्रै जोड्ने हो भने पनि त्यहाँ 80-90 करोडभन्दा बढी हिन्दूहरू बसोबास गर्छन्। उनीहरू पशुपतिनाथ आउन चाहन्छन्, उनीहरू बराह क्षेत्र आउन चाहन्छन्, उनीहरू पिण्डेश्वर आउन चाहन्छन्, पाथिभरा देवी आउन चाहन्छन्, हलेसी आउन चाहन्छन् र मुक्तिनाथ, लुम्बिनी लगायतका सबै ठाउँहरूमा घुम्न आउन चाहन्छन्। यो हाम्रो समृद्धिको आधार पनि बन्न सक्छ।